फेरि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नु होला। तपाईँलाई के लाग्छ है, सबै कुरा मैले मात्र जाने भन्ने हुँदैन, सबै कुरा मैले भनेको पनि के अरे सही हुन्छ भन्ने कुरो नै हुँदैन। तपाईँहरूले जानेको कुरा पनि कमेन्टमा लेख्नु होला।
शाबास।
मैले यहाँ यो भिडियो मार्फत चाहिँ के प्रश्न गर्न लागेको भने, हिजो मलाई अस्ति एकजनाले डेट पठाउनु भएको थियो है। डेट चेक गर्ने अथोरिटी मसँग हुँदैन है, हामीसँग हुँदैन, यो भनेको बिएलएससँग हुन्छ। अनि उहाँले चाहिँ उहाँको चाहिँ डेट आयो जुलाईको 10 कि कति तारिकको रहेछ। म तपाईँहरूलाई डेट दुइटै राखिदिन्छु, एउटै मान्छेको दुईवटा डेट छ है, तर मात्र त्यहाँ प्रपोज चाहिँ फरक प्रपोजको लागि निकालेको छ। एउटा भिजिटको छ, एउटा नेसनल डी भिजा वर्किङको निकालेको छ, एउटै रेफरेन्स नम्बर, एउटै मान्छे, एउटै पासपोर्टको लागि। उहाँले हामीलाई पठाउनु भयो, हेरिदिनु भन्नुभयो। हेर्दाखेरि त तपाईँको प्रश्न हुन्छ होइन, ओरिजिनलै जस्तो देखिन्छ, तर त्यो हिसाबले हेरे भएर त हुँदैन। अनि हामीले उहाँको चाहिँ बिएलएसमा पठाइदियौँ। यसको चाहिँ सर्टेन चार्ज केही लाग्छ है, त्यो हामीमा केही अथोरिटी हुँदैन यो डेट चेक गर्ने। उहाँको जुलाईको थियो, जुलाईको भएपछि के अरे उहाँले पठाइदिनु भयो, हामीले पनि बिएलएसमा पठाइदियौँ। केही सर्टेन अमाउन्ट लागेको थियो, उहाँले हालिदिनु भयो। तुरुन्त गरेपछि चाहिँ डेटको चाहिँ भेरिफाई भएर आयो। तर एउटै मान्छेको एउटै पासपोर्ट नम्बर, एउटै नामको दुईवटा डेट छ। एउटा नेसनल डी भिजा भनेर के अरे पेपरमा एडिट गरेर पठाएको छ, र फेरि त्यही भिडियो चाहिँ त्यसलाई चाहिँ अर्को छ नेसनल, हामीले चेक गरेर बिएलएसबाट पठाउँदाखेरि सेन्जेन पर्पज भिजा जुन भिजिटको लागि निकालेको छ त्यो निकालेको छ। त्यही भएर अब एडिट गरेको हुन्छ, डेट एकदमै कम आइरहेछ है। जसको डेट एम्बेसीबाट पाएको छ, एम्बेसीले तुरुन्त तपाईँहरूलाई दिएको डेट छ, त्यसमा भिजाको लागि पनि सङ्कोच हुँदैन, किनभने अलरेडी उसले कम्पनी नै भेरिफाई गरेर दिएको हुन्छ है। कम्पनी नै भेरिफाई भएर यसलाई चाहिँ मान्छे आवश्यक परेको छ, यो कम्पनीले आवश्यक परेको छ, यो कम्पनी ठिक छ है भनेर दिएको हुन्छ। अलिकति एकदमै कम उसमा चाहिँ पर्सेन्टेजमा चाहिँ डेट आएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति डेटको लागि इस्यु आयो भन्दा नि कम्पनी धेरै भए, डेट धेरै निकाले, बाहिर ब्ल्याकमा पनि निस्किरहेछ, ओरिरहेछ, त्यसको कुनै पनि औचित्य हुँदैन निकालेर, टाइम वेस्ट पैसा वेस्ट मात्र हो होइन। सकेसम्म कम्पनी भेरिफाई भएरै निक्लेको राम्रो हुन्छ, किनभने कम्पनीले गर्दाखेरि चाहिँ कम्पनीबाट चाहिँ भेरिफाई, अब एम्बेसीबाट चाहिँ कम्पनी भेरिफाई भएर आएको डेट चाहिँ एकदमै सही हुन्छ होइन। त्यसले गर्दाखेरि केही समय कुरेर लिँदा फाइदा हुन्छ होइन। अब त्यही भएर हामीले डेट चेक गर्दा मलाई पठाउनुहुन्छ, पर्मिट चेक हामीले अगाडिबाट हेर्ने हो, त्यसमा कुनै पनि केही कुरा हामीलाई थाहा हुँदैन डेटको लागि चेक गर्ने है। डेट चेक गर्ने भनेर नर्मली उहाँले पठाएको स्लिप हेर्ने हो, सही छ, पासपोर्ट नम्बर ठिक छ, रेफरेन्स नम्बर ठिक छ, तपाईँको के अरे नाम पनि ठिक छ, डेट पनि ठिक छ, सबै ठिक छ। त्यो कारणले गर्दाखेरि डेट चेक गर्ने भनेको अथोरिटी हामीमा हुँदैन। हामीले बिएलएसमा पठाइदिन्छौँ, बिएलएसले कुनै सर्टेन चार्ज तपाईँको लिन्छ र उसले दुधको दुध पानीको पानी छुट्याएर चाहिँ पठाइदिन्छ, सही हो या गलत हो होइन। अस्ति अब म यहाँ तपाईँलाई स्लिप पनि राखिदिउँला, एउटै मान्छेको दुईवटा डेट कसरी निस्क्या भनेर है। त्यसरी गएपछि तपाईँको भिसा लाग्दैन। किन भिसा लाग्दैन भनेपछि त उहाँ त बिएलएसमा पहिला जस्तो त्यस्तो भेरिफाई गरेर डकुमेन्ट लिँदैन। उसले जे डेट छ तपाईँको अपोइन्टमेन्ट डेटमा जाने हो, डकुमेन्ट बुझाउने हो, बास सक्यो। आउँछ तपाईँलाई आउने भनेको रिजेक्सन पेपर आउँछ या के भनेर चाहिँ तेरो भिसा लागेन भनेर आउने हो। त्यसले गर्दाखेरि आफूले पनि अलिकति उ गर्नुपर्छ डेटको लागि चाहिँ, डेट आएन भनेर यताउति गरेर होइन, जसरी निकाल्दै हुन्छ, जस्तो गरेर निकाल्दै हुन्छ, जे गरेर निकाल्दै भन्दा पनि डेट चाहिँ कुन तरिकाले सही निक्लिँदाखेरि चाहिँ सही पाराले चाहिँ भिसा आउँछ भन्नेपट्टि चाहिँ लाग्नुपर्छ होइन। त्यसले गर्दाखेरि हामी आफैले पनि के अरे डेट निकाल्दाखेरि र कम्पनीले निकाल्दाखेरि धेरै फरक पर्छ है। यो कुरा चाहिँ तपाईँहरूले जानिरहनु। डेटको लागि जहिले पनि तपाईँको एम्बेसीमा भेरिफाई भएर आएको डेट नै सही हुन्छ, बाहिरबाट पनि लिन्छन्। अहिले पनि स्लटहरू तपाईँको सबै खाली छ है। पहिला रजिस्ट्रेसन गर्नुपर्छ, रजिस्टर भइसकेपछि अनि तपाईँको मेलमा कोड आउँछ, कोड आइसकेपछि खुलेपछि चाहिँ अनि तपाईँले डेट लिन मिल्छ। तर त्यो डेट लिएर केही काम छैन होइन। पर्सनल डेट आफूले लिन मिल्छ, तर त्यो डेटको कुनै पनि औचित्य हुँदैन। हस् त धन्यवाद। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नु होला।